के एसईईको जिपिए रियलीमै इम्पोर्टेन्ट छ? म भन्छु नो। प्राइभेट स्कुल भनेको चाहिँ एउटा अर्गनाइजेसन जस्तै हो, बिजनेस जस्तै हो। अहिले एजुकेसन भनेको बिजनेस भइसकेको छ। आज म के भन्न आएको भन्दा तपाईँले आफ्नो कुरा सुन्नुहोस्, तपाईँले फरगट आफ्नो फ्यामिलीलाई फरगट गर्नुहोस्, आफ्नो फ्रेन्ड्स, आफ्नो सबै सोसाइटीलाई फरगट गर्नु। चुज गर्नुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ एकदम आफ्नो माइन्डलाई एकदम शान्त बनाएर। नमस्कार, म प्रवीण, तपाईँहरू जान्छ प्रवीण, सबैजना एकदमै आरामै सन्चै हुनुहुन्छ होला र एसईई 2082 स्टुडेन्ट ब्याचले चाहिँ आफ्नो रिजल्ट चेक गर्नुभयो होला। पास हुने सबै विद्यार्थीलाई एकदमै कङ्ग्रेचुलेसन र पास नहुने विद्यार्थीलाई म एउटै कुरा भन्छु, त्यो चाहिँ हो तपाईँको one result can't decide your whole life. तपाईँहरूसँग यत्रो लाइफ, एकदम धेरै लाइफ छ, तर तपाईँको यो बस एउटै स्टेप हो, यो जिन्दगीको एउटा पाटो हो भनेर चाहिँ सम्झिनु। आजको यो भिडियोमा चाहिँ मैले के एसईईको जिपिए रियल्लीमै इम्पोर्टेन्ट छ र तपाईँहरूले क्लास 11मा स्ट्रिम चुज गर्दाखेरि कस्तो कस्ता कुराहरूलाई ध्यान दिएर स्ट्रिम चुज गर्नुपर्छ भनेर चाहिँ फुल जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिममा हेर्नुहोस्। सबैभन्दा पहिला कुरा गरौँ, के एसईईको जिपिए रियलीमै इम्पोर्टेन्ट छ? म भन्छु no, this is not important for our life and success. एसईईको जिपिए केही पनि अनलेस छ कि केही पनि छैन। बस तपाईँहरूको जिपिए केमा काम लागेको भन्दाखेरि यो 4 जिपिए ल्याउने विद्यार्थीलाई बोर्डिङ कलेजमा चाहिँ फ्रीमा पढाइदिन्छ होला भन्ने मात्रै हो। फ्रीमा पढाइने केही गर्ने छैन जसरी नि पछि। प्राइभेट स्कुल भनेको चाहिँ एउटा अर्गनाइजेसन जस्तै हो, बिजनेस जस्तै हो। अहिले एजुकेसन भनेको बिजनेस भइसकेको छ, त्यसले तपाईँहरूलाई थाहा नै छ होला। त्यो अर्गनाइजेसन या त्यो बिजनेस, कलेजको बिजनेसले चाहिँ उसलाई फ्रीमा पढाउँछ र पछि उसैको फोटोलाई एडभर्टिजमेन्टमा युज गरेर त्यही विद्यार्थीले अरू पछि 10जना विद्यार्थीलाई आफ्नो कलेजमा लिएर आउँछ, आफ्नै प्रफिटको लागि हो त्यो गर्ने पनि। र एसईईको जिपिएले केही पनि फरक पार्दैन। तपाईँहरूको मेन भनेको 12 भनेको चाहिँ एकदम बोर्ड मेन। क्लास 11मा तपाईँले स्ट्रिम चुज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा म तपाईँले साइन्स लिनुहोस्, तपाईँले म्यानेजमेन्ट लिनुहोस्, तपाईँ के अरे आर्ट्स लिनुहोस् भन्न आएको होइन। आज म के भन्न आएको भन्दा तपाईँले आफ्नो कुरा सुन्नुहोस्, तपाईँले फरगट आफ्नो फ्यामिलीलाई फरगट गर्नुहोस्, आफ्नो फ्रेन्ड्स, आफ्नो सबै सोसाइटीलाई फरगट गरेर म चाहिँ के भन्छु भन्दा तपाईँहरू स्ट्रिम चुज गर्नुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ एकदम आफ्नो माइन्डलाई एकदम शान्त बनाएर कुनै ठाउँमा घुम्नु, एक्लै जानुहोस्, एक्लै साथीहरूसँग पनि होइन, एक्लै गएर सोच्नुहोस् अब मैले के गर्ने, मैले कुन के पढ्ने, कसरी के गर्ने भन्ने सोचेर आनन्द मनलाई शान्त बनाएर ढुक्कले एकदम शान्तिले सोच्नुभयो भने तपाईँले एकदम राइट डिसिजन लिन सक्नुहुन्छ भन्छु है म चाहिँ। मलाई लाग्छ है, यो फेरि मेरो पर्सेप्सन हो। म सबै मान्छेहरू युनिक हुन्छन्। यो पुरै पृथ्वीमा 8 बिलियन मान्छेहरू छन्। 8 बिलियन मान्छेहरूको के सबैको पर्सेप्सन एउटै हुन्छ, सबैको सोचाइ एउटै हुन्छ र हुँदैन। सबै एक एक मान्छेको पर्सेप्सन फरक फरक हुन्छ, एक एक मान्छेसँग छुट्टा छुट्टै क्षमता हुन्छ, छुट्टा छुट्टै कमजोरी पनि हुन्छ। सबै यो संसारमा कुनै पनि मान्छे पर्फेक्ट हुँदै हुँदैन, कुनै पनि मान्छे पर्फेक्ट हुँदै हुँदैन, कुनै न कुनै कुरामा कमजोरी हुन्छ। जस्तै कि भलिबल खेल्ने मान्छेले फुटबल खेल्न सक्दैन, फुटबल खेल्ने मान्छेले भलिबल खेल्न सक्दैन, पढ्ने मान्छेले त्यो खेलहरू खेल्न सक्दैन। सबैसँग एउटा एउटा आफ्नो आफ्नो क्षमता छ र कसैले पनि केही गर्नु भने तपाईँले 11मा स्ट्रिम चुज गर्दाखेरि मेरो जिपिए त 4 जिपिए आयो, म त साइन्स पढ्ने भन्न जरुरी छँदै छैन। 4 जिपिए आएर साइन्स पढ्नै पर्छ भन्ने कुनै नियम कानुन कुनै उसो गीतामा लेखेको छैन के अरे। तपाईँले जे मन लाग्छ त्यही पढ्दा हुन्छ कि फ्यामिलीले तेरो त 4 जिपिए आयो, तेरो त 3.95 आयो, तेरो त ए प्लस आयो, साइन्स पढ्छु तैँले सक्छस् सक्दैनस् भनेको चाहिँ होइन। मैले तपाईँलाई कुन इच्छा लाग्छ, मैले के पढ्न सक्छु, मैले कसरी के पढ्ने, अब के गर्ने मैले भन्ने कुरा चाहिँ हो। त्यही पनि अहिले हेर्नुहोस् जमाना कहाँबाट कहाँ पुगिसक्यो। पहिलाको जमाना भनेको बस अहिले भने हेर्नु त एआईसम्म पुगिसक्यो कि यहाँ हाम्रो नेपालीहरूको सोच अझै पनि यहीँ छ, तर संसारको सोच यहाँ एआईसम्म पुगिसकेको छ। त्यसैले आफूलाई जे मन लाग्छ त्यही गर्नुहोला, जुन तपाईँले स्ट्रिम चुज गर्न मन लाग्छ त्यही गर्नुहोला। र एउटा कुरा चाहिँ साइन्समा चाहिँ साइन्स पढ्नुभयो भने चाहिँ साइन्समा चाहिँ विषयहरू चाहिँ जस्तै इङ्ग्लिस र नेपाली कम्पलसरी हुन्छ, म्याथ पनि हुन्छ, अनि तपाईँको एउटा फिजिक्स होला, अनि अर्को बायोलोजी र कम्प्युटरमा एउटा चुज हुन्छ, अनि एउटा कुन सब्जेक्ट हुन्छ त्यो थाहा भएन मलाई। म चाहिँ साइन्सको स्ट्रिमको छैन, म म्यानेजमेन्टको। म्यानेजमेन्टमा चाहिँ हाम्रो कलेजमा चाहिँ के के छ भन्दाखेरि म्याथ चुजमा छ, म्याथ र सोसल चुजमा छ, इङ्ग्लिस र नेपाली कम्पलसरी भइहाल्यो, अनि एउटा एकाउन्ट, अनि एउटा हाम्रोमा चाहिँ मार्केटिङ भन्ने छ, मार्केटिङ, अनि एउटा कम्प्युटर साइन्स र बिजनेस स्टडीमा चुज गर्ने छ। र तपाईँहरूले सब्जेक्ट लिस्ट अनुसार अब मैले के गर्न सक्छु, कसरी के गर्न सक्छु भनेर चाहिँ ढुक्कले आफ्नो मनलाई शान्त बनाएर मैले भने नि घुम्न गएर।
एक ठाउँमा बसेर मैले के भन्ने, कसरी भन्ने, मेरो जिपिए धेरै आयो भने जिपिएको आधारमा होइन कि आफूलाई जे मन लाग्छ त्यही चाहिँ तपाईँले चुज गर्नु होला भन्न चाहन्छु। र ढुक्कले आनन्द। फेल भएको विद्यार्थीहरूले चाहिँ एउटै कुरा, अझै एउटै कुरा के भन्छु भन्दा केही हुन्न यस्तो, failure is just key of success भन्ने कुरा त एउटा न एउटा काहीँ बुकमा या काहीँ न काहीँ सुन्नुभएको होला। म पनि सक्सेसफुल त होइन, त्यो पनि यो कुरा चाहिँ सबैजनाले याद राखेर राम्रोसँग अब आफूले आफूलाई बलियो बनाएर म रिइक्जाममा पास गरेरै छोड्छु भनेर चाहिँ सबैजनाले गर्नुहोला। र आजलाई यति नै। र यस्तै रिलेटेड कन्टेन्ट प्लस एजुकेसनल कन्टेन्टको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.